नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा 2026 सालको अब मैले वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको एउटा अत्यन्तै महत्त्वपूर्ण राशि र स्थिर राशि, पृथ्वी तत्त्व राशि र स्थिर राशि कालपुरुषको दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, यस्तो पालो छ तपाईँको। यो वर्ष तपाईँलाई करोडपति बन्दै हुनुहुन्छ तपाईँ, किनकि यति बेला तपाईँलाई शनिदेवको कृपा एकादश स्थानमा बसेर शनिदेवले पूर्ण रूपमा कृपा गरेका छन् भने दशममा राहुले तपाईँलाई राजनीतिमा तपाईँलाई काया पलट बनाइदिनेछन् भने बृहस्पति एउटा अतिचारी हुनेछन्। यो वर्षमा तिनवटा तिनवटा राशिमा बृहस्पतिले गोचर गर्नेछन्। पहिलो कुरा त तपाईँको मिथुन राशिमा, त्यसपछि फेरि कर्क राशिमा, उच्च राशिमा फेरि आफ्नो राजा ग्रहको सूर्यको स्थानमा गर्दा तिनवटा तिनवटा स्थानमा बृहस्पतिको यो वर्षको गोचरले गर्दा तपाईँलाई पर्ने प्रभावको बारेमा सम्पूर्ण वार्षिक लेखाजोखा सौरमण्डलबाट तपाईँलाई जुन ग्रहको सपोर्ट कतिको मिलेको छ, यो वर्ष तपाईँले के के गर्न सक्नुहुन्छ, तपाईँको काया पल्ट हुनेवाला छ। हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिज्याउनेहरू, तपाईँलाई ईर्ष्या डाहा द्वेष गर्नेहरू अब तपाईँको सामु नतमस्तक हुनेछन्, पराजित हुनेछन् र तपाईँलाई देखेर नमस्कार गर्नेछन्। हे हजुर, कता हिँड्दै हुनुहुन्छ, कता हुनुहुन्छ, के छ हजुर भनेर तपाईँलाई अब हात जोड्नेछन्, तपाईँको सामु झुक्नेछन्, माफी माग्नेछन्। यो सम्पूर्ण कुराको बारेमा जान्नको लागि भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ, लगातार कहीँ पनि नछोडिकन सुन्नुहोला। र त्योभन्दा पहिला एक निवेदन के गर्न चाहे भन्दा, यति बेरसम्म तपाईँ पहिलो दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो भिडियोमा आउनुभएको छ, जोडिनु भएको छ मेरो च्यानलमा भने, र यति बेलासम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि आउँदा नयाँ नयाँ यस्ता मेरा भिडियोहरू, नयाँ नयाँ अपडेटहरू तपाईँले हेर्न पाइरहनु हुनेछ, तपाईँलाई नोटिफिकेसन आइरहनेछन्। त आदरणीय दर्शक महानुभावहरू, मेरो विशेष भिडियो सुरु गरौँ, किनकि बृहस्पति तपाईँलाई जनवरी लाग्ने बित्तिकै वर्षको सुरुवातदेखि नै तपाईँलाई लगातार 5 महिना जनवरी, फरवरी, मार्च, अप्रेल, मईसम्म पुराको पुरा तपाईँका राशिदेखि यो राशि लग्न हो, चन्द्रकुण्डलीको आधारमा यो फलादेश तयार पारिएको छ। र यदि तपाईँको वृष राशि हो भने तपाईँको राशिदेखि दोस्रो स्थानमा जुन जहाँ वाणी, ब्याङ्क ब्यालेन्स, पिता अथवा पितृ सुख, यी सम्पूर्ण कुराको पारिवारिक सुख, तपाईँको वाणी, मिष्ठान्न भोजन, यी सम्पूर्ण कुराको डिटेल तपाईँको धनस्थानमा हेरिने हुँदा धनस्थानमा जब बृहस्पति देवता त्यो पनि तपाईँको अष्टमेश भएर र एकादशको लाभ स्थानको मालिक भएर यो पनि एउटा तपाईँको इच्छा पूर्ति, आकाङ्क्षा, महत्त्व आकाङ्क्षा पूर्तिको स्थानको मालिक र अर्को कुरा तपाईँलाई आयु, आकस्मिक धनलाभको योगहरू यस्तो अष्टम स्थानको मालिक भएर आफ्नै स्थानबाट सातौँ स्थानमा बसेर अष्टममा बसेर तपाईँलाई 1 2 3 4 5औँ दृष्टि तपाईँको छैटौँ स्थानमा, सातौँ दृष्टिले अष्टम स्थानमा र नवौँ दृष्टिले दशम स्थानमा, छैटौँ, आठौँ र दशौँ स्थानमा बृहस्पतिको दृष्टि तपाईँलाई पहिलो चरणमा पर्नेछ। 5 महिना भनेको तपाईँको जनवरीदेखि मईसम्मको लागि तपाईँलाई यस्तो राम्रो हुनेवाला छ कि एक त वाणीमा तपाईँको ओजस्विता, तेजस्विता रहनेछ, घर परिवार, नानाता, कुटुम्ब, आफन्तको तपाईँले सुख सहयोग सपोर्ट पाउनुहुनेछ। अत्यन्तै प्रभाव तपाईँको वाद विवादमा तपाईँ विजयी रहनुहुनेछ। जो तपाईँ बोल्नुहुन्छ त्यो बोली तपाईँको पुग्छ। कहिलेकाहीँ तपाईँले ठोक्क लगाएर अनुमान लगाएर बोल्नुहुन्छ भने पनि त्यो पनि तपाईँलाई यहाँ पुरा हुने बृहस्पति देवको अमृतमय वाणी तपाईँलाई बनाइदिनेछन् र बोलेकै भरमा तपाईँका धेरै कामहरू बन्न सक्छन्, तपाईँको बोली बिक्नेछ। तर थोरै तपाईँले बोलीमा अलिकति अहमता ल्याउनु भयो या कसैलाई अलिकति आदेश दिनुभयो या रुखो बोली बोल्नुभयो भने फेरि कतिपयको अवस्थामा बन्नेवाला काम पनि त्यही बोलीकै कारणले गर्दा बिग्रन पनि सक्नेछन्। त्यस कारणले गर्दा बोलीमा अत्यन्तै कन्ट्रोल गर्नुहोला, अत्यन्तै संयमित सुमधुर सम्बन्ध बनाएर सबैलाई तालमेल मिलाएर चल्ने प्रयास गर्नुभयो भने मिष्टान्न भोजनको प्राप्ति, धनमा वृद्धि, आफन्त, नानाता, कुटुम्ब, घर परिवार, छिमेक, छरछिमेक सम्पूर्ण तपाईँले कुरा यहाँ विशेष पाउनुहुनेछ भने आकस्मिक धनलाभको पनि यहाँ योग बन्नेछ। किनकि यहाँबाट बसेर तपाईँलाई अब छैटौँ स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा ऋण, रोग, शत्रु हन्ता योग भनेको छ, ऋणको नाश हुनेछ, शत्रु नाश हुनेछन् र तपाईँलाई कुनै रोग, बिमार, जेल, नेल किन यस्ता झमेलाहरू, झन्झटहरूमा फसिनु भएको छ भने पनि यी सम्पूर्ण कुराहरूबाट तपाईँ मुक्त हुन पाउनुहुनेछ। विदेश यात्राको पनि यहाँ योग बन्नेछ भने नयाँ नयाँ केही लोन लिएर नयाँ सानोतिनो केही कारोबार, बिजनेस, व्यापार गर्न चाहँदै हुनुहुन्छ भने पनि त्यो कुराको पनि तपाईँलाई यहाँ सफलता मिल्नेछ भने छैटौँ स्थान एउटा कम्पिटिसनको स्थान पनि हो, प्रतिस्पर्धाको पनि स्थान हो र साथसाथमा यहाँ त नोकरी पनि हेरिने हुँदा तपाईँलाई राम्रो एउटा नयाँ अवसर तपाईँले एउटा जागिर पेसाको लागि पनि नयाँ लोकसेवामा तपाईँले नाम निकाल्न सक्नुहुनेछ।
र कुनै पनि प्रतियोगिताको लागि तपाईँ सफल बन्न सक्नुहुनेछ, प्रतियोगितामा तपाईँ पास हुनुहुनेछ। अष्टम स्थानमा बृहस्पतिको दृष्टि आकस्मिक धनलाभ कुनै पनि इन्सुरेन्सको माध्यमबाट, सेयर मार्केटबाट, या तपाईँले कुनै पनि पैसा ब्याजमा लगाएर या कुनै न कुनै यस्ता कमिसन दलाली काम गरेर या तपाईँ मोटिभेसनल स्पिकर हुनुहुन्छ, किनकि एउटा वाणी स्थान हो, यो वाणी स्थान भएको कारणले गर्दा वाणीसित सम्बन्धित बोलेर खाने उद्घोषक, मोटिभेसनल स्पिकर, वकिल, जज, न्यायाधीश, मास्टर, टिचर, पत्रकार या कुनै पनि तपाईँ कुनै कुनै माध्यममा तपाईँ एउटा समाजसेवी, कुनै पनि माध्यममा जहाँ तपाईँ धेरै बोल्नुपर्ने हुन्छ, जहाँ कसैलाई तपाईँले भाषण गरेर प्रभावित पारेर यस्तो काम गर्नुभएको छ, कुनै क्लर्क हुनुहुन्छ भने पनि तपाईँलाई यति बेला अत्यन्तै कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सिनेमा जगतमा, फिल्म इन्डस्ट्रीमा या धार्मिक सङ्घ संस्थाहरूमा कहीँ पनि तपाईँ यस्तामा आबद्ध हुनुभएको छ र जहाँ वाणीसित सम्बन्धित कार्य गर्नु परेको छ भने यस्ता क्षेत्रबाट तपाईँलाई विशेष विशेष लाभ यति बेला हुनेछ। र आकस्मिक वैदेशिक यात्राहरू पनि हुन सक्नेछन्। कहिलेकाहीँ यदाकदा अष्टम स्थानमा बृहस्पतिको हुन त आफ्नै घरमा दृष्टि छ, तर पनि हल्का फुल्का अलिकति पाइल्सको बिमारी, गुदा सम्बन्धी बिमारी या बृहस्पति आफैबाट प्रोटिनयुक्त आकाश तत्त्व भएको कारणले गर्दा अलिकति तपाईँलाई कानमा समस्या या पेटमा समस्या या गुदा सम्बन्धी बिमारी नहोला भन्न सकिन्न। यो कुरामा अलिकति स्वास्थ्यको पनि थोरै ख्याल राख्नुहोला, यात्रामा विशेष ध्यान पुर्याउनु होला। बाँकी दशम स्थानबाट कर्म क्षेत्रमा तपाईँको राज्य लाभ गराउनु बृहस्पतिको अमृतमय दृष्टिले गर्दाखेरि तपाईँले आँटेका ताकेका कामहरू तपाईँका पुरा हुनेछन्। यति वर्ष धेरै वर्षदेखि तपाईँलाई मनमा केही धोको थियो, यस्तो काम मैले पुरा गर्न पाए हुन्थ्यो भनेर तपाईँले कुनै लक्ष्य बोकेर हिँड्नु भएको छ भने त्यो तपाईँको अभियान, त्यो लक्ष्य, त्यो तपाईँको चाहना पुरा हुनेको समय आएको छ। र पद प्रतिष्ठा सत्ता लाभ यहाँबाट हुन्छ। पिताको सुख सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ। समाजको या अलिकति आफ्नो भन्दा मन्त्रीको अधीनस्थ कर्मचारी तपाईँका सहयोगीहरूसँग पनि तपाईँले विशेष यहाँ साथ सपोर्ट पाउनुहुनेछ। र साथसाथमा कुनै सत्ता, कुनै पद प्रतिष्ठा या बिजनेस व्यवसायमा तपाईँलाई मनज्ञ धन लाभ गर्ने योग यहाँबाट तपाईँलाई बनेको छ जनवरी, फरवरी, मार्च, अप्रेल, मईसम्मको लागि। भने अब जुनबाट लिएर तपाईँलाई फेरि जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म फेरि अर्को 5 महिना फेरि तपाईँलाई बृहस्पति देवता त्योभन्दा अझ प्रबल भएर, अझ बलवान भएर तृतीय स्थानमा तपाईँ उच्च राशिमा भएर विराजमान हुनेछन्। यहाँबाट तपाईँको दाजुभाइ दिदीबहिनी, पराक्रम, शौर्य, गला, कला, कहाँ एउटा जिम्मेदारी, एउटा मेहनतको स्थान भएको कारणले गर्दा तपाईँलाई अत्यन्तै सङ्घर्ष गर्ने शक्ति, त्यो ऊर्जा, त्यो आँट, त्यो जाँगर, त्यो हिम्मत तपाईँले अवश्य पनि यहाँ पाउनुहुनेछ। कुनै पनि काममा तपाईँले जानुभयो, कोही दोकानमा केही किन्न जानुभयो, सामान्य एउटा दोकानमा बन्द भयो भन्दैमा तपाईँ निराश भएर तुरन्त फर्कनु हुने छैन। तपाईँलाई त्यो एउटा त्यो शक्ति, त्यो एउटा प्रतिनिधित्ववाला या त्यो जिम्मेदारी तपाईँलाई बृहस्पतिले दिनेछन्। 10वटा दोकान खोजेर त्यहाँको आसपासमा पुरा घुमेर भयो भने तपाईँले केही न केही त्यसको बारेमा नालीबेली पत्ता लगाएर तपाईँ आउनुहुनेछ। र कुनै न कुनै जिम्मेदारी पनि तपाईँलाई त्यति बेला मिल्न सक्छ, जुन जुनबाट लिएर तपाईँको अगस्तसम्मको लागि कसैले केही जिम्मेदारी पनि तपाईँलाई दिन सक्छ र दाजुभाइ बन्धु बान्धवको पनि तपाईँले यहाँ सहयोग पाउनुहुनेछ भने कुनै खेल जगतमा हुनुहुन्छ या कुनै खेलाडी हुनुहुन्छ, कुनै व्यायाम योगा टिचर हुनुहुन्छ भने यस्ता व्यक्तिहरूको लागि अझ विशेष विशेष यहाँ अवसर प्राप्त हुनेछन्। र तपाईँलाई बृहस्पतिको यहाँबाट 1, 2, 3, 4, 5 मनको तपाईँको सप्तम स्थानमा दृष्टि पर्दैछ। सप्तम मनको वैवाहिक जीवनको सुख तपाईँलाई मिल्नेछ, दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध रहनेछ, प्रेममा तपाईँलाई सफलता मिल्नेछ र साथसाथमा ससुराल पक्षबाट पनि तपाईँलाई धेरै सहायता यति बेला मिल्न सक्छ। र पार्टनर क्षेत्रमा कुनै बिजनेस व्यवसाय केही गर्दै हुनुहुन्छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने पनि यिनी कुरामा पनि तपाईँलाई बृहस्पतिको यहाँ दृष्टि गर्दा त्यो पनि एउटा मित्र दृष्टि परेको छ भने अत्यन्तै राम्रो योग बनेको छ। घरमा शुभ माङ्गलिक कार्यहरू, विवाहका उत्सवहरू पनि नहोला भन्न सकिन्न। वैवाहिक सम्बन्धमा तपाईँ बाँधिन सक्नुहुन्छ यो समयमा। र साथसाथमा विशेष गरेर भन्नुपर्दा एउटा घरको तपाईँको एउटा छवि पनि समाजले हेर्ने, तपाईँलाई छवि यहाँबाट छवि पनि हेरिन्छ तपाईँको, किनकि तपाईँ लग्नको तपाईँ हो भने यहाँबाट अपोजिट तपाईँको एउटा व्यक्तित्व, तपाईँको प्रभाव, आभामण्डल, तपाईँले समाजमा यति वर्षमा कमाएको नाम कतिको छ, कस्तो रोशन छ, तपाईँलाई कुन नजरले समाजले हेर्छ, यी सम्पूर्ण कुराको डिटेल पनि यहीँबाट हेरिने भएको कारणले गर्दा यो कुरामा पनि तपाईँलाई विशेष सफलता हुन्छ। र तृतीय स्थानमा पनि एउटा विदेश यात्रा हेरिन्छ भने सप्तमबाट पनि विदेश यात्रा हेरिन्छ। त्यस कारणले गर्दा पनि यो समयमा तपाईँका विदेश यात्राहरू, वैदेशिक यात्राहरू पनि सम्पन्न हुनेछन्। रोकिएका यात्राहरू या कुनै कामहरू तपाईँका साना साना यात्रा स्वदेशमै भए पनि एक प्रान्त अर्को प्रान्तमा, एउटा जिल्लाबाट अर्को जिल्लामा या कहीँ न कहीँ तपाईँ यस्ता स्थान स्थायी सराई, बसाई सराई यस्तो पनि हुन सक्ने पनि एउटा सम्भावना रहेको छ। र अब अर्को कुरा तपाईँको यहाँबाट सप्तम दृष्टि भनेको भाग्य स्थानमा पर्दैछ। हुन त यहाँ नीच दृष्टि छ, तर नीच दृष्टि भए तापनि यहाँ योगकारक भएर दृष्टि लगाउँदै गर्दा पिताको सुख सहयोग सपोर्ट पाउनुहुनेछ, भाग्यको उदय हुनेछ। यो भाग्य स्थान हो। धर्म कर्म विशेष गरेर धार्मिक सित धर्मसित सम्बन्धित धार्मिक प्रोग्रामहरू, धार्मिक तीर्थ व्रत यात्रा, गङ्गा स्नानका पुण्य फलहरू, घरमा लगाउने कुनै सप्ताह कोटिहोमहरू या कुनै यज्ञ अनुष्ठानहरू, यस्ता विशिष्ट किसिमका लघु रुद्री र उच्च विशिष्ट पूजा आराधना अनुष्ठानहरू या कुनै व्रत उत्सवहरू तपाईँले यो बेलामा धेरै गर्न सक्नुहुन्छ। तपाईँको मनमा धर्मप्रति आस्था जागेर आउनेछ र कतिपय तपाईँलाई धर्म एव हतो हन्ति, धर्म रक्षित रक्षित भने जस्तै धर्म सम्बन्धी कामहरूबाट तपाईँलाई विशेष फाइदा, सफलता र खुसी पनि मिल्नेछ भने विशेष गरेर यहाँ पिताको सहयोग सपोर्ट मिल्नेछ भने भाग्यले पनि तपाईँलाई आँटेका ताकेका कामहरू पुरा गर्ने अवसर प्रदान गरिरहनेछन्। अब त्यस्तै गरेर बृहस्पतिको नवौं दृष्टि भनेको तपाईँको लागि एकादश स्थानमा तपाईँ आफ्नै राशिमा छ। उत्तर दिशाबाट तपाईँलाई विशेष लाभ हुनेवाला छ भने साथसाथै आफूभन्दा माथिका गुरुजनहरूबाट, गुरुतुल्य व्यक्तित्वहरूबाट या तपाईँका शुभचिन्तक, तपाईँलाई राम्रो चिताउने खालका, तपाईँलाई सद्भाव राख्नेवाला त्यस्ता आत्मीय जनहरूबाट पनि तपाईँले विशेष कमाइको स्रोत यहाँबाट पाउनुहुनेछ। एकभन्दा धेरै तपाईँका कमाइका स्रोतहरू बन्नेछन्। बिजनेस, व्यवसाय, नोकरी, पेसा, मोटिभेसनल स्पिकर, ट्युसन पढाएर या कुनै पनि यस्ता माध्यमबाट अतिरिक्त तपाईँले आय आर्जनका स्रोतहरू बढाउने खेला तपाईँसित धेरै कुराहरू यहाँ हुन सक्छन् भने अब त्यसपछि गएर तपाईँलाई अन्तिम भनेको तपाईँलाई 2026 को नोभेम्बर र दिसम्बर महिनामा 2 महिनाको लागि तपाईँलाई सिंह राशिमा चतुर्थ स्थानमा सुख स्थानमा आएर विराजमान हुनेछन्। अष्टमीको मालिक सुखमा जानु, एकादशीको सुखमा आउनु, एक प्रकारले कतै कतै तपाईँलाई अष्टमी भएर यहाँ आउनुको हल्का दोष लाग्न सक्छ र साथसाथमा यहाँ केतु पनि विराजमान छन्। त्यति बेला केतुको साथ रहनेछ, राहुको पूर्ण दृष्टि रहनेछ। गर्दा राहु र केतुको प्रभावमा बृहस्पति यहाँ आउने हुँदा एउटा गुरु चाण्डाल नामक दुर्योगको पनि निर्माण हुने हुँदा कहीँ न कहीँ तपाईँले उच्च शिक्षाको लागि, डिग्रीको लागि या कुनै नामको अगाडि डाक्टरी पद के लगाउँदै हुनुहुन्छ भने अलिकति तपाईँलाई त्यहाँ झमेला, केही उल्झन आउन सक्छ। थेसिस लेख्नमा तपाईँले आनाकानी ढिलासुस्ती गर्न सक्नुहुन्छ अथवा जो तपाईँले लेख्नुहुन्छ त्यसको परिणाम अथवा जो गर्नुहुन्छ त्यसको रिजल्टमा तपाईँले परिणाम सोचे अनुसारको, तपाईँले मिहिनेत गरे अनुसारको नआउन सक्छ, नमिल्न सक्छ र माताको स्वास्थ्यमा अलिकति खराबी बनाउन सक्छ। लोकप्रियतामा केही कमी, मानहानि, केही मानमा ह्रास कसैले गराउन सक्छ, कसैले आरोप लगाउन सक्छन्, घरसित सम्बन्धित गृह क्लेशका कुराहरू आउन सक्छन् या तपाईँले घर सट्टीपट्टि गर्न सक्नुहुन्छ, घर बेच्न सक्नुहुन्छ या कुनै प्लटिङको कारोबार गर्नुभएको छ भने या गाडी वाहन सवारी साधनका कामहरू गर्नुभएको छ, कन्स्ट्रक्सनको काम गर्नुभएको छ या कुनै पनि यस्ता होम डेलिभरीका कामहरू, गृह निर्माणका कार्यहरू या होम डेकोरेसनका या कहीँ न कहीँ घरसित सम्बन्धित जहाँ घरको लागि तपाईँले तयार पार्ने कुनै सामानहरू, पूजा सामग्री, यस्ता मातृभूमिसित सम्बन्धित कुराहरू अथवा घरका आसपासमा गरिने कार्यहरू जति पनि छन् ती सम्पूर्ण कुराहरू धर्मसित सम्बन्धित कार्यहरूमा पनि तपाईँलाई थोरै यहाँ केतुको र राहुको प्रभावले गर्दाखेरि अलिकति झमेला, विघ्न बाधा, अडचन, केही भ्रम, केही कन्फ्युजन तपाईँलाई हुनसक्छ। सही निर्णय तपाईँले सही समयमा सही निर्णय नलिन पनि सक्नुहुन्छ, किनकि अलिकति मान्छे राहु एउटा बुद्धि भ्रामक ग्रह, तमोगुणी तामसी ग्रह भएको कारणले कहीँ न कहीँ दिमागमा अलिकति कन्फ्युजन तपाईँले ल्याइदिन सक्छ। यो कुरामा पनि अलिकति ध्यान दिनुहोला र हल्का छाती सम्बन्धी, फोक्सो सम्बन्धी, मुटु सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी पनि तपाईँलाई सामान्य बिमारी पनि यहाँ नहोला भन्न सकिन्न। यो कुराको पनि अलिकति ध्यान पुर्याउनु होला। स्वास्थ्यमा ख्याल गर्नुहोला। बिहान ब्रह्म मुहुर्तमा उठेर योगा मेडिटेसनहरू गर्नुहोला। खानपिनमा अलिकति अत्यन्तै स्वादिष्ट मात्र नखोजेर, जिउरालाई मात्र स्वादलाई मात्रै नखोजेर स्वास्थ्यवर्धक खानाहरू खानुहोला। तामसी भोजनहरू त्याग्नुहोला। र अब यस्तै गरेर विशेष बृहस्पतिको यहाँबाट दृष्टि भनेको तपाईँको लागि 1 2 3 4 5 अष्टम स्थान, दशम स्थान र 12औं स्थानमा दृष्टि हुने हुँदाखेरि अष्टम स्थानमा दृष्टि हुनु त एक प्रकारले आफ्नै घरमा दृष्टि छ। सुख स्थानमा बसेर आफ्नै घरमा आएर बस्नु एउटा राम्रो तरिकाले तपाईँले कुनै नयाँ आविष्कार गर्न सक्नुहुन्छ, कुनै साधना गर्न सक्नुहुन्छ, कुनै सिद्धि प्राप्त गर्न सक्नुहुन्छ भने विशेष कृपा तपाईँलाई यहाँबाट मिल्नेवाला छ। आकस्मिक धनलाभको योगहरू यहाँ प्रशस्त रूपमा बन्नेछ भने दशम स्थानमा दृष्टि पर्नु त एउटा अत्यन्तै राम्रो छ। सुरुमा पनि तपाईँलाई मैले बताइसकेको छु, दशम दृष्टि कर्ममा सफलता, उच्च पद प्रतिष्ठा प्राप्ति, मान सम्मान, सत्ता, अधिकार, इज्जत, पिताको सुख, सहयोग, सबै राज्यबाट लाभ तपाईँलाई यहाँबाट मिल्नेछ भने त्यस्तै गरेर अब 12औं स्थानमा बृहस्पतिको दृष्टि पर्नु विदेशबाट तपाईँलाई सफलता मिल्नेछ, वैदेशिक यात्रा तपाईँको सफलता हुनेछ। मोक्ष स्थान पनि हो, जेल स्थान पनि हो भने कुनै कोर्ट कचहरी लफडा परेको भए पनि तपाईँलाई समस्या समाधान हुनेछ। निद्रा तपाईँले प्रशस्त निद्रा पाउनुहुन्छ, शय्या सुख, बिस्तारा सुख तपाईँले राम्रो पाउनुहुनेछ। केही भोग विलासिताका कुराहरू पनि यहाँबाट वृद्धि अथवा त्यस्ता अवसरहरू तपाईँलाई प्राप्त हुन सक्छन्। प्रेमी प्रेमिकाहरूको सुख सहयोग सपोर्ट मिल्न सक्छ, इन्द्रिय सुख तपाईँलाई प्राप्त हुन सक्छ र साथसाथमा अलिकति खर्चालु घुम्ने डुल्ने यात्रा, टुरिस्ट, आध्यात्मिक धार्मिक खुसियाली अर्थात् आनन्ददायी यात्राहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि विशेष विदेश यात्राको पनि योग बनेको छ भने अलिकति तपाईँले कतै पैसा आकस्मिक खर्च गर्न सक्नुहुन्छ, कुनै निवेश कतै लगाउन सक्नुहुन्छ, यो कुराको पनि विशेष ध्यान दिनुहोला। र साथसाथमा अब बृहस्पतिको रोल त यति नै थियो भने राहु र केतुको पनि यहाँ तपाईँलाई कहीँ न कहीँबाट राहु केतुले पनि दशम र चतुर्थमा बसेर राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा विशेष सफलता दिँदैछन्। राहुले यहाँबाट 1 2 3 4 5 दृष्टि धनभावमा लाउँदै गर्दा अलिकति बाणीमा केही कन्ट्रोल गर्नुहोला। आफन्तहरू अचानक तपाईँलाई आफन्तहरूले धोका दिन सक्छन्, केही दुःख कष्ट दिन सक्छन्, केही न केही चिन्ता, केही न केही भ्रम राहुले यहाँबाट गराइदिन सक्छ आफन्तमा र धनको अचानक खर्च पनि गराइदिन सक्छ। कतै धन सामान हराउने, चोरी हुने या धोका विश्वासघात कुराहरू हुन सक्छन्। सामान्य रूपमा त्यति सहिलेसँग हर कसैलाई सापट्टि पैसा नदिनुहोला। र सिधा राहुको दृष्टि चतुर्थ स्थानमा गर्दा गर्दा गाडी, वाहन, जग्गा, जमिन, भूमि, माता आदि स्थानहरूमा केही न केही यहाँ हुन त यहाँ मित्रको घरमा बसेको हुँदा अचानक लाभ पनि तपाईँलाई मिलाउन सक्छ, अचानक नयाँ घर, गाडी, सवारी केही न केही तपाईँलाई उपलब्ध गराइदिन सक्छन्। तर कतै न कतै राहु एउटा तामसी नैसर्गिक अलिकति क्षुद्र ग्रह भएको कारणले गर्दा कतै न कतै एउटा यसका स्वाभाविक गुणको कारणले गर्दा अलिकति मान सम्मानमा आघात आउन सक्छ, स्वास्थ्यमा खराब हुन सक्छ। आमासँग या आमा तुल्य कुनै पनि यस्ता जननीहरूसँग, आदरणीय मातृशक्तिहरूसँग तपाईँको केही मनमुटावको कुराहरू या कुनै न कुनै नोक्सानको कुराहरू पनि अथवा मतभेदको कुराहरू पनि आउन सक्ने सम्भावना राहु देवताद्वारा निर्माण हुन जानेछ। त्यसले गर्दा राहुको आराधना स्थिति अवश्य पनि गर्नुहोला। वास्तु दोष निर्माण हुन सक्छ। वास्तुमा गृहमा तपाईँले वास्तु पूजा केही न केही लगाउन सक्नुहुन्छ त्यसको समाधानको लागि। अब सातौँ दृष्टि यहाँ छ भने राहुको नवौँ दृष्टि बृहस्पति समानकै राहुको पनि दृष्टि हुन्छ। छैटौँ स्थानमा पनि राहुको दृष्टि पर्दै गर्दा शत्रुको नाश हुनेछ, ऋण तिर्नु हुनेछ, रोग नाश हुनेछन् भने कुनै कोर्ट कचहरी मुद्दा मामिला झगडा झन्झट परेको छ भने त्यहाँ तपाईँले अचानक नसोचेको तरिकाबाट तपाईँ सफल बन्नुहुनेछ, तपाईँको जित या निश्चित छ, यहाँ विजय हुन्छ, शत्रु पराजित हुने गरी बनेका छन् भने चतुर्थ स्थानमा सुख स्थानमा अलिकति केतु बस्दै गर्दा तपाईँलाई छातीमा समस्या आउन सक्छ थोरै, किनकि शत्रुको घरमा सूर्यको घरमा गएर केतुको उपस्थिति भनेको एक प्रकारले छातीमा समस्या, मातालाई कष्ट या गाडी वाहनको यदि कृषक हुनुहुन्छ भने भैँसी पशु चौपाईबाट या खेती किसानीबाट तपाईँलाई अलिकति विघ्न बाधाहरू हुन सक्छन्, कुनै खेतीपातीमा नोक्सान हुन सक्छ या केही न केही तपाईँको छातीमा समस्या, आमाको स्वास्थ्यमा समस्या या मातृभूमि छोडेर तपाईँ कतै अचानक विदेशतिर टाढिनु पर्ने अवस्था पनि यहाँबाट केतुद्वारा निर्मित हुन सक्छ। र साथसाथमा केतुको अब यहाँ पञ्चम दृष्टि भनेको हुन त केतु यसरी राहु र केतु उल्टो हुन्छन्, तर यहाँ दृष्टि जसरी भने पनि खासै फरक पर्दैन, किनकि यताबाट गरे पनि तपाईँको यहाँ नवौँ दृष्टि आउँछ, यताबाट गरे पनि पञ्चम दृष्टि हुन्छ। नियमले त केतु राहु उल्टो वक्र चलेका हुन्छन्, तर दृष्टि बनाउने हिसाबले सुल्टो लिन सकिन्छ, यसमा केही फरक पर्दैन। र केतुको दृष्टि अब यहाँ अष्टम स्थान, दशम स्थान र बाह्रौँ स्थानमा पर्ने हुँदाखेरि यहाँबाट पनि तपाईँलाई आकस्मिक धनलाभको योगहरू, साथसाथमा केतुको अष्टममा, केतु अष्टममा दुर्घटनाको दृष्टि, चाहे केतु अष्टममा बसोस् चाहे केतुले अष्टममा हेर्छ भने पनि केही न केही यहाँ दुर्घटनाका योगहरू बनाइदिनेछ। कुनै पायल्सको बिमारी, गुप्त बिमारीहरू या स्वास्थ्यमा अलिकति तपाईँलाई समस्या र अचानक दुर्घटनाका कुराहरू यहाँ बनाउन सक्ने हुँदा यो कुरामा विशेष ध्यान दिनुहोला। दशममा पनि राहुको उपस्थिति र केतुको दृष्टि हुनुकोमा पनि अलिकति तपाईँलाई केही न केही खुट्टा तान्नेहरू या तपाईँका काममा अलिकति अडचन विघ्न बाधा हाल्नेहरू, त्यस्ता क्षुद्र दिमागवाला तपाईँलाई ईर्ष्या दोष डाहा गर्नेहरूको कमी यहाँ रहने छैन। अनेक तपाईँका आलोचकहरूबाट तपाईँ बचेर रहनुहोला, सावधान रहनुहोला, यो कुरामा अलिकति ख्याल गर्नुहोला। तपाईँको मानहानि गर्ने प्रयास गर्नेछन् यहाँबाट। अनि बाह्रौँ स्थानमा पनि यात्रा त हुन्छ विदेश यात्रा, तर विदेशमा गएर पनि अलिकति सोचे जस्तो काम नपाउन सक्नुहुन्छ, सोचे जस्तो सफलता नमिल्न सक्छ या त्यति सजिलै काम नबन्न सक्छ, मेन पावरले पैसा धेरै खाइदिन सक्छ, लुट्न ठग्न सक्छ, तपाईँ धेरै पैसा तिरेर जानुपर्ने अवस्था हुनसक्छ। यो कुरामा पनि अलिकति विशेष ध्यान दिनुहोला। खुट्टामा समस्या, आँखामा समस्या आउन सक्ने, अङ्कल आन्टीहरूसँगको सम्बन्धमा पनि केही मतभेदका कुराहरू, केही डिस्कसनका कुराहरू पनि हुन सक्छन्। अब विशेष अब तपाईँलाई एउटा मैले वृष लग्नमा एक्लै पनि राजयोग कारक हुने भाग्यस्थानको स्वामी र दशम स्थानको स्वामी शनि देवता अत्यन्तै योग कारक बनेर एकादशमा गएर अरिष्ट नाशक योग बनाएर तपाईँलाई करोडपति बनाउने योग, मालामाल बनाउने योग, रोडपतिबाट करोडपति बनाउने योग अब यहाँ शनिदेवले आफ्नो यात्रा चालु गर्नेछन् र शनि यति बेला मार्गी पनि हुनेवाला छन्। अत्यन्तै यो मार्गी अवस्थामा र त्यो पनि बृहस्पतिका गुरुका घरमा गएर एकादश लाभ स्थानमा शनि 3, 6, 11 स्थानमा बस्दै गर्दा अत्यन्तै ठुला ठुला सफलताका योगहरू, त्यस्ता किसिमका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। नसोचेको सफलता, नसोचेको धनलाभ, नसोचेको तपाईँको मनमा खुसी, उमङ्ग, त्यो हर्ष, त्यो उन्माद तपाईँ हुनसक्छ। हो, बरु अलिकति अचानक मिलेको ठुलो सफलताले गर्दा कहीँ अलिकति मनमा अहङ्कार घमण्ड आयो भने त्यसलाई कन्ट्रोल गर्नुहोला। बाँकी तपाईँलाई भने समानको लाभ यहाँबाट तपाईँलाई हुनेछ। कुनै पनि चाहे तपाईँले बिजनेस व्यवसाय गर्नुहुन्छ यहाँ गर्दै हुनुहुन्छ या कुनै नोकरी पेसा व्यवसायमा हुनुहुन्छ, कुनै पनि प्रकारको क्षेत्रमा तपाईँलाई कर्मसित सम्बन्धित, रोजगारसित सम्बन्धित, व्यवसायसित सम्बन्धित क्षेत्रमा कहिले पनि तपाईँले यो समयमा पिर मान्नु पर्दैन, तपाईँलाई पछि हट्नु पर्दैन भन्ने समानकै सफलता मिल्नेछ भने राजनीति क्षेत्रमा पनि शनिले यहाँ सफलता दिलाउनेवाला छन्। र शनिको तेस्रो दृष्टि 1 2 3 भनेको तेस्रो दृष्टि तपाईँको लग्नमा तपाईँको शिरमा पर्दै गर्दा अलिकति टाउकोमा समस्या, टाउको दुख्ने समस्या या जिम्मेदारी केही न केही मान सम्मानमा थोरै आघात हुनसक्छ। तर योगकारक ग्रहको दृष्टि हुँदै गर्दा एक प्रकारले गरिमामय जिन्दगी तपाईँको जीवनमा सँगसँगै तपाईँको जन्मकुण्डलीमा पनि शनि बलवान अवस्थामा छन् भने पिर मान्नु पर्दैन। शनिको दृष्टि हुने भए तापनि शुभ दृष्टि छ, मित्र दृष्टि छ र योगकारक ग्रहको दृष्टिमा पनि किनकि राम्रो ग्रहले राम्रो गर्ने खालको अधिकार लिएर बसेका छन् भने तिनीहरूले जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन्, जहाँ जहाँ तिनीहरूको सम्पर्क रहन्छ, ती सबै सबै विषयवस्तुहरूमा शनिको यहाँ कृपा दृष्टि बन्नेवाला छ। आँटेका ताकेका कामहरू तपाईँको बन्नेछन्, स्वास्थ्य तपाईँलाई लाभ हुनेछ भने ठुला ठुला व्यक्तिहरूको तपाईँले सपोर्ट यहाँबाट पाउनुहुन्छ। मान सम्मान एउटा गरिमा तपाईँको छाती फुराएर ठाडो पारेर हिँड्न सक्ने एउटा त्यो पौरख त्यो गरिमा तपाईँलाई शनिद्वारा यहाँ प्रदान हुनेछ भने शनिको सिधा अब सप्तम दृष्टि भनेको तपाईँको पञ्चममा पर्दैछ भने यहाँबाट पञ्चममा सप्तम दृष्टि पर्दैछ, सप्तम अष्टम नवम दशम दृष्टि अष्टममा पर्दैछ। यी कुराले गर्दा तपाईँलाई पञ्चममा र अष्टममा दृष्टि पर्नु, अब पञ्चमको दृष्टि हुँदै गर्दा यहाँबाट पुत्र, गर्भधान, विद्या, टेक्निकल क्षेत्र, मन्त्रीमण्डलको पद, इष्ट सिद्धि साधना, नोकरी पेसा, लटरी, भाग्य चिट्टा, सेयर मार्केट, विशेष गरेर विद्या, टेक्निकल विद्या तपाईँलाई यहाँ विशेष फाइदा हुनुपर्छ। शनि एउटा उच्च अभिलाषी दृष्टि हुँदै गर्दा यदि विशेष गरेर कुनै पनि तपाईँलाई IT सेन्टरमा, कम्प्युटर सेन्टरमा, साइन्स विद्यामा या तपाईँ यस्ता टेक्निकल प्राविधिक विद्यामा तपाईँ जोडिनु भएको छ, कुनै इन्जिनियर क्षेत्रमा हुनुहुन्छ भने त तपाईँलाई मालामाल नै हुनेवाला छ। विदेश, अचानक विदेशका तपाईँका स्टुडेन्ट भिसा तपाईँलाई विदेशको लागि पनि तपाईँ पढ्न जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई विशेष फाइदा हुन्छ। कम्प्युटर साइन्सको लागि, सफ्टवेयर इन्जिनियरको लागि, विशेष गरेर कुनै पनि civil engineer, mechanical engineer, technical engineer, electronic engineer, कुनै प्रकारको इन्जिनियर क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेवाला छ भने IT centre, technical क्षेत्रमा पनि तपाईँलाई विशेष सफलता मिल्नेछ भने आयुर्वेद अथवा अनुसन्धानात्मक खालको कार्यहरूमा पनि तपाईँलाई सहयोग सपोर्ट यहाँबाट मिल्नेछ भने पुत्र लाभको योग भनेको छ। हुनसक्छ कहिलेकाहीँ यदि कुण्डलीमा तपाईँको समस्या छ, पञ्चम भाव खराब छ, शनि खराब छ भने एउटा गर्भपतन, एउटा गर्भ नष्ट हुन सक्ने सम्भावना रहन्छ या बच्चाहरूलाई केही न केही सन्तानलाई अलिकति कष्ट, पीडा या रोग व्याधि केही न केही आउन सक्छ। तर यदि कुण्डलीमा तपाईँको शनि बलवान छ भने फेरि पुत्र लाभको योग बन्छ। सन्तानबाट तपाईँले पुरस्कृत, उहाँहरू पुरस्कृत भएर उनीहरूको खुसी, प्रगति, उन्नति देख्न पाउनुहुनेछ। सन्तानको सुख सहयोग सपोर्ट यहाँ पाउनुहुनेछ। गर्भवती महिला हुनुहुन्छ भने केही विशेष पेटको अलिकति ख्याल गर्न, पेटमा वायु वाला ग्यास्ट्रिक केही न केही समस्या रोग हल्का फुल्का नहोला भन्न सकिँदैन। तर पनि समग्रमा भन्नुपर्दा तपाईँले तन्त्र साधनामा या कुनै पनि यस्ता रहस्यमय विद्याहरूमा तपाईँको साधना सफल बन्नेछ र शैक्षिक योग्यता तपाईँलाई सफलता मिल्नेवाला छ भने अष्टम स्थानमा पनि शनिको दृष्टि पर्नु, अष्टम एउटा रहस्यमय स्थान, तन्त्र मन्त्र साधना, आयु, दुर्घटना, व्यवधान, अडचन, विघ्न बाधा र आकस्मिक धनलाभको योग भएको हुँदा आयुमा वृद्धि हुनेछ। शनिले कहिले पनि अष्टममा आएर आयुमा तपाईँलाई नोक्सान गर्दैन, आयुमा वृद्धि नै गर्नेछन्। र साथसाथमा नसोचेको तरिकाले तपाईँले पुरातत्व विभागबाट, कुनै IT सेन्टरबाट, कुनै निर्माणाधीन कुनै तपाईँले एउटा म्यानुफ्याक्चरिङ या कुनै न कुनै तपाईँले रिसर्च सेन्टर, अन्वेषणकर्ता बन्ने योग बनेको हुँदाखेरि कुनै न कुनै तपाईँले नयाँ चिजको आविष्कार गर्न सक्नुहुन्छ। या पुरातत्व विभागमा जोडिनु भएको छ, राजदूत हुनुहुन्छ, कुनै CID हुनुहुन्छ, यस्ता सिक्रेट कुराहरू, गोपनीय कुराहरू तपाईँले कसै न कसैका रहस्य पत्ता लगाउन सक्नुहुन्छ र त्यही रहस्यद्वारा धेरै तपाईँले आम्दानी लिन पनि सक्नुहुन्छ। र साधना मार्गमा या कुनै खोजमूलक कार्यमा तपाईँलाई विशेष विशेष शनिदेवको कृपा यहाँ सफलता मिल्नेवाला छ। समग्र रूपमा भन्नुपर्दा यो 2026 भनेको तपाईँको लागि रोडपतिबाट करोडपति बन्ने एउटा अवसर तपाईँलाई मिल्नेछ। धेरै ग्रहको यहाँ सपोर्ट तपाईँलाई मिलिरहेको छ भने धेरै कुरामा तपाईँ निराश हुनु पर्दैन। अब जस्तै सङ्कष्टमा, जस्तै विपत्तिमा, जस्तै प्रकारका समस्यामा पिल्सिनु भएको छ भने पनि यति बेला तपाईँको लागि अत्यन्तै आउनेवाला समय अब अत्यन्तै राम्रो यो खुसीको वर्ष तपाईँलाई 2026 रहनेछ। र 2026 भनेको एउटा सूर्यको पनि हुन्छ। अङ्क ज्योतिष अनुसार 2026 को जोड्दा गर्दाखेरि तपाईँको 2 प्लस 0 र गर्दा समग्र हुनुपर्दा तपाईँको एउटा एक अङ्क आउने हुँदा अन्तिम निर्णय लिँदाखेरि एक अङ्क आउँछ। एक अङ्कमा तपाईँको लागि बहुत आउँछ। 2 दुना 4 र 6 10 हुन्छ। 10 भनेको 0 1 बराबर 0 एकै अङ्क आउँछ। त्यहाँ एक अङ्क भनेको तपाईँको सूर्यको अङ्क हुन्छ। सूर्य भन्ने बित्तिकै तपाईँलाई एउटा राजसी सुख, सरकारी सुख, पिताको सुख र आत्मबलले युक्त यो वर्ष तपाईँको रहनेछ भने समग्र रूपमा भन्नुपर्दा त्यति चिन्ता लिनुपर्ने अवस्था छैन। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। विशेष कुरा यिनै हुन्। अब यहाँ पनि अझै केही भन्न कुरा छुटेको छ, केही तपाईँलाई अझै केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने र अहिलेसम्म पुरा धैर्यतापूर्वक तपाईँले भिडियो सुनिरहनु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। हामीहरूको तपाईँलाई आशीर्वाद सद्भावना तपाईँलाई रहिरहनेछ र अग्रिम 2000 जनवरीको तपाईँलाई शुभकामना पनि व्यक्त गर्दै र यस च्यानलमा नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र आफ्ना जन्मकुण्डली चिनाटी पनि देखाउनको लागि, बनाउनको लागि, कुनै पनि ग्रह स्वस्ति शान्ति गर्नको लागि, अनलाइन पूजा गराउनको लागि या अनलाइन ज्योतिष कोर्स तपाईँले सिक्न पढ्नको लागि हामीलाई वाट्सएप मार्फत, फेसबुक मार्फत अथवा फेसबुक पेज मार्फत, मेसेन्जर मार्फत कुनै पनि माध्यमबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तारानाथ भण्डारी एच एल भनेर तपाईँले सर्च गर्नुभयो भने फेसबुक पेजमा पनि हामीलाई भेटाउनुहुनेछ। र यदि वाट्सएप मार्फत जोडिन चाहनुहुन्छ भने नेपालको लागि 9827434343 र इन्डियाको लागि 8368767061। स्क्रिनमा तल स्क्रिनमा नम्बर देख्न सक्नुहुन्छ, त्यहाँबाट हजुरले हामीलाई जोडिएर अवश्य पनि आफ्ना समस्या, जिज्ञासा र परिचय लिएर उपस्थित भइदिनु होला वाट्सएप मार्फत, मेसेन्जर मार्फत भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।